यस्तो छ यो वर्षको विजया दशमीसम्मको उत्तम साइत। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैं असोज 17 गतेदेखि सुरु भइसकेको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घट स्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याएर गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ अर्थात् जमरा रोप्ने काम गरिन्छ। घटस्थापनाको दिन रोपिएको जमरालाई दुर्गा मातालाई चढाएर विजया दशमीको दिन टीका प्रसादसितै समृद्धिको प्रतीक पहेँलो जमरा पनि ग्रहण गरिन्छ। बडा दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घट स्थापना गरिन्छ। असोज 26 गते विजया दशमीका दिन बिहान 8:33 देवी विसर्जनको साइत रहेको छ। देवी विसर्जन सकेपछि दुर्गाको प्रसाद ग्रहण गर्न दिनभर कुनै बाधा नभए पनि साइत हेरेर लगाउनेका लागि भने बिहान 11:36 साइत रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अनुसार असोज 24 गते फुलपातीका दिन तुलजा भवानी यात्रा बिहान 7:11 तथा स्थिरासन 8:43 तोकिएको छ। साथै समितिले सामान्यतया दुर्गा देवीको प्रसाद लगाउन साइतको आवश्यकता नपर्ने समेत स्पष्ट गरेको छ।